आइतबार पर्सा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा सहभागी हुनेहरूले 2-2 लिटर पेट्रोल पाए। पर्साको सखुवा प्रसौनी गाउँपालिकामा पूर्व मेयर प्रदीप जयसवाल लगायतलाई पार्टी प्रवेश गराउन त्यहाँ पुगेका ओलीको स्वागतमा भिड देखाउनका लागि नेताहरूले तेलको कुपन बाँडेका थिए। पार्टी प्रवेशको कार्यक्रममा सहभागी हुन तेल बाँडेको वा नबाँडेको बहस हामीले गर्न खोजेका होइनौँ, तर बहालबला प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा पार्टीका नेताहरूले कार्यकर्ताको भिड देखाउनका लागि यसरी पेट्रोल बाँड्नुपर्ने अवस्था कसरी आयो भन्ने प्रश्नको उत्तर चाहिँ खोज्नै पर्ने हुन्छ। ओली मात्रै होइन, पछिल्लो समय अन्य शीर्ष नेताहरूको भिड जम्मा गर्ने सामर्थ्य पनि कम हुँदै गएको देखिन्छ। सामाजिक सञ्जालमा आउने प्रतिक्रिया हुन् वा शीर्ष नेताहरू सहभागी हुने गरेका सार्वजनिक कार्यक्रम, ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वामदेव गौतम, उपेन्द्र यादव, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू विरुद्ध नै जनताहरू नारा लगाउँछन्। केपी शर्मा ओली। अहिले जनताले प्रधानमन्त्री केपी शर्मा ओलीका कुरा पत्याउन छाडेका छन्। पत्याउन मात्रै होइन, ओलीको आलोचना गर्नेहरू पनि बढेका छन्। उनको सामाजिक सञ्जाल नियाल्ने हो र उनले सार्वजनिक कार्यक्रममा दिएका अभिव्यक्तिमाथिका टिप्पणी हेर्ने हो भने ओलीलाई सीमित एमाले कार्यकर्ता बाहेकले रुचाउन छाडेको जस्तै देखिन्छ। यसको ताजा उदाहरण हो भीम रावललाई पार्टीबाट निष्कासन गर्दा सचिवालय बैठकमा देखिएको ओलीको निर्णय विरुद्धको आवाज। ओलीले एमालेमा एकल निर्णयको अभ्यास जारी राखे पनि हिजो जस्तो सहज गरी उनले पेल्न सक्ने अवस्था नरहेको एमालेकै नेताहरू बताउँछन्। जनताबाट चर्को आलोचना खेपिरहेका ओलीका पछिल्ला निर्णयले पार्टीभित्र पनि एक प्रकारको विरोधका स्वरहरू सुनिन थालेका छन्। शेरबहादुर देउवा। माओवादीले धोका दिएपछि ओलीसँग सत्ता सहकार्यमा निस्किएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले पार्टीभित्र र बाहिर पनि आलोचनाको शिकार हुने अर्को पात्र हुन्। पार्टीमा शेखर कोइराला पक्षले पेलिरहेको छ। यता रासोपाका सभापति पक्राउ परेपछि सिङ्गो नेपाली काङ्ग्रेस, अहिलेको सरकार र ओलीसँगै देउवा पनि आलोचनाका केन्द्रमा पुगेका छन्। काङ्ग्रेसको कोशी प्रदेशको पहिलो प्रदेश सम्मेलन कोइरालाले बहिष्कार गर्नु र सोही दिन चितवन पुगेर रविको पक्षमा आफ्नो मत राख्नुले पनि देउवा कङ्ग्रेसभित्र नेताहरूको रुचिमा पर्न छोडेको चर्चा हुन थालेको छ। अहिले उनी शक्तिमा भएकाले केही नेताहरू देउवा निकट देखिए पनि आन्तरिक रूपमा उनीहरूले देउवालाई रुचाउन छाडेको विश्लेषण हुन थालेको हो। पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजोभन्दा झन कमजोर बन्दै गएका छन्। फुटकै कारण पार्टी अहिले धराशायी अवस्थामा छ। यद्यपि प्रचण्डले 32 सिटे पार्टीको नेतृत्व गरिरहेका छन्, तर पार्टीको शुभेच्छुक संस्थाहरूको महाधिवेशन समयमा गर्न नसक्नु, सत्ता यात्रा सहज होला भन्ने अभिलाषा बोकेर सहकारी ठगी प्रकरणमा रविलाई बोक्नु उचित नभएको भन्दै माओवादीकै नेताहरूले विरोध गरिरहेका छन्। भलै सामाजिक सञ्जालमा रविको पक्षमा बोल्दा केही समर्थन भने उनले पाइरहेका छन्। यी तीन शीर्ष नेता मात्रै होइन, भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी पार्टीका शीर्ष नेताहरूको अवस्था पनि त्यही छ। आफूलाई वैकल्पिक शक्ति दावी गर्ने यी पार्टीका नेताहरूमाथि राजनैतिक दल, पार्टीभित्रै र सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले आक्रोश पोखिरहेका छन्। हुन त पछिल्लो स्थानीय तहको उपनिर्वाचनमा आएको परिणामले पनि वैकल्पिक भनेका दलहरूको हैसियत देखाइदिएको छ। आश गरेका नेताहरूबाट परिणाम नआएपछि नयाँ विकल्प खोजेका जनताले उनीहरूबाट पनि धोका पाउँदा यस्ता समस्या आउने गरेका छन्। माधव कुमार नेपाल। वर्षौं लगानी गरेको पार्टी फुटाएर नेकपा एकीकृत समाजवादीको अध्यक्ष बनेका माधव कुमार नेपालको अवस्था पनि उस्तै छ। हिजोको दिनमा पार्टी फुटाउनका लागि उकास्नेहरू नै अहिले माधव नेपालसँग बोल्न छाडेका छन्। हिजो पार्टी फुटाउन हात समातेर निर्वाचन आयोग पुर्याउने नेत्रीहरू अहिले माधव नेपालको नजिक पर्न छाडेका छन्। रामकुमारी झाँक्रीहरूलाई महाधिवेशनमा पराजित गराएको आरोपदेखि पार्टीभित्र एकल निर्णयहरू भइरहेको भन्दै नेपालको आलोचना भइरहेको छ। पार्टीका सम्मानित नेता झलनाथ खनाल अहिले तीव्र विपक्षमा छन् भने पार्टीका अन्य नेताहरूको साथ पनि उनले पाउन छाडेका छन्। काङ्ग्रेस हुन्छ कि माओवादी, कुनै एक दलको फेरो समातेर भोलि सदनमा एकाध दर्जन सांसदहरू पुर्याएर राजनैतिक भागबण्डामा सहभागी हुन पाए माधव नेपाललाई पुग्छ भनेर धेरैले टिप्पणी गरिरहेका छन्। डाक्टर बाबुराम भट्टराई। कुनै समयमा बौद्धिक नेताको छवि बनाएका बाबुराम भट्टराईको अवस्था नाजुक बन्दै गएको छ। सामाजिक सञ्जालमा राम्रो उपस्थिति भए पनि राजनैतिक रूपमा भने उनले नेता र सांसद बनाएकाहरूले समेत पत्याउन छोडेका छन्। अहिले उनी जसै माओवादीबाट टाढा छन्, त्यसै गरी राजनीतिबाट पनि टाढा बन्दै गएका छन्। न उनीसँग राष्ट्रिय राजनीतिमा देखाउनका लागि संख्या छ, न उनको पार्टीले आउने चुनावहरू जित्न सक्ने सामर्थ्य नै देखिन्छ। हरेक पार्टीमा महाधिवेशन आउँदा एक तौरले पहिलो पुस्ता राजनीतिबाट बिदा हुनुपर्छ भन्ने आवाज निकै उठ्ने गरेको छ। तर पहिलो पुस्ताले भर्खर जुङ्गा पलाउँदैछन्, 50 कटेका पनि युवा नेता हुन्, अनुभवी नेताले मात्रै देशको विकास गर्न सक्छ भन्ने जस्ता भाष्यहरू स्थापित हुँदा अहिले शीर्ष नेताहरूप्रतिको आकर्षण घट्दै गइरहेको देख्न सकिन्छ। यदि यही अवस्था रहने हो भने नेताहरूको नामोनिशान भेट्न पनि भोलिका दिनमा मुस्किल पर्न सक्ने देखिन्छ। यति मात्रै होइन, देशमा राजनीतिक स्थिरता, आर्थिक र सामाजिक विकास एकादेशको कथा बन्ने अवस्थामा छ। नयाँ र वैकल्पिक शक्तिको भ्रममा जनता झुक्किरहने खतरा बढ्छ। न यता वैचारिक आन्दोलन बलियो बन्छ, न त उता साँच्चीकै वैकल्पिक शक्तिको जन्म हुन्छ। अहिले जति पनि नेताहरू सत्तामा छन्, उनीहरूको राजनैतिक, नैतिक, सामाजिक, सांस्कृतिक चरित्र बहुत कमजोर र बदनाम छ। सबै अवसरवादी देखिएका छन्। झन पछिल्लो समय पेल्दै अगाडि बढ्ने, विरोधीको आवाज बन्द गरिहाल्ने जस्ता प्रवृत्ति पनि पार्टीभित्र देखिन थालेका छन्। यसले नेपाली राजनीतिलाई कुन दिशामा डोहोर्याउँछ भन्ने कुरा हेर्न बाँकी छ। अझ मिसन 84मा लागेका दल र ती दलका नेताहरूको हविगत कस्तो हुनेछ, त्यसका लागि अझै केही हिउँद काट्नुपर्ने अवस्था छ।